हम तो 2 साल से इधर ही हैं, रहेंगे। क्या कर लोगे, क्या उखाड़ लोगे? घर है, गाड़ी है, अल्हम्दुलिल्लाह, कारोबार है, अल्हम्दुलिल्लाह, आगे जाके और भी प्रगति करेंगे, क्या कर लोगे आप लोग? बस बोलते रहोगे।
चर्चित टिकटकर होइन, आयुष सिंह ठकुरी र एलिजे भनेर चिनिनुहुन्छ, दर्शकहरूले नि एकदमै चिन्नुहुन्छ।
हजुर हजुर,
आमालाई लिएर एकदमै धेरै कन्ट्रोभर्सीमा पर्नु भएको छ कि उहाँहरू दुईजना आमालाई सम्मान नगरेका भन्ने कुराहरू पनि धेरै आएको छ। तपाईँले पनि सामाजिक सञ्जाल कोटाइराख्नु भएको होला, हेरिराख्नु भएको होला होइन, टिकटक पनि स्क्रोल गरिराख्नु भएको होला, फेसबुक पनि हेरिराख्नु भएको होला। तपाईँको धारणा चाहिँ के छ यो विषयमा?
यस्तो छ, मैले डिटेल चाहिँ हेरेको छैन। हजुरकै मेगा स्टारमा के अरे आयुषको, हाम्रो आयुषीको मम्मीको भिडियो चाहिँ मैले हेरेको थिएँ है।
मम्मीको भिडियो
डिटेल चाहिँ भनौँ न, यो कहानी नै यस्तो उस्तो भनेर थाहा थिएन, हजुरले भनेपछि थाहा भयो। आमालाई अलिकति के गरेको रे, अपमान गरेको।
अपमान गरेको टाइपले बोलेको
यसमा चाहिँ म यस्तो भन्छु, अब थाहा नभएको विषयमा बोल्न त के अरे मिल्दैन होइन, तर कस्तो छ भने आमासँग जोडिसके पछाडि अब त्यो विषय के हो, त्यो विषय भनौँ न भोलि गएर राम्रो नराम्रो कमेन्ट आउला मलाई। म एउटा आमासँग जोडिएका विषयहरूमा अलिकति बढी भावुक हुन्छु र अन्जु पनि। आमालाई जीवनमा कहिले पनि हामीले रुवाउनु हुँदैन।
Goreto, the best consultancy to study in Canada from Nepal.
हाम्रो आयुषजीले होस् या मेरो भाइ नै पर्नुहुन्छ होला आयुष सकिब ठकुरी है, आयुष सिंह ठकुरी, मैले उहाँको भिडियोहरू हेरेको छु, उहाँको लुक्सको फ्यान हो, उहाँको बोल्ने शैलीको म फ्यान हो।
धेरै भाइ।
अझ मैले सोचेको थिएँ आयुष सिंह ठकुरीलाई एउटा भिडियो पनि खेलाउँछु है उहाँहरूको जोडीलाई। अब त अहिले हाम्रो जोडी र उहाँको जोडी सँगै खेल्नुपर्छ है जस्तो पनि लाग्छ है। त्यो कारणले गर्दा सकेसम्म आफ्नो आमालाई कसैले पनि चित्त दुखाउनु हुँदैन, आफ्नो आमा बाबालाई नै सम्मान गर्नुपर्छ। कसैका कुरा सुनेर आमा बाबालाई हेप्ने सन्तान साँच्चै त्यो कसैले पनि नगरौँ। मैले जीवनमा आमा बुवाले चित्त दुखाएको दिन एकैछिनपछि फोन गरेर सरी भन्छु कि जहिले पनि। त्यो कारणले गर्दा यदि उहाँहरूको त्यो केही हो भने कथा, साँच्चै आमाको चित्त कहिले पनि नदुखाउँ, मिलेको राम्रो है। यो संसारमा सबैभन्दा चोखो माया गर्ने आमा हुन्।
नयाँ र ब्लकबस्टर नेपाली सिनेमा आफूले चाहेको समयमा घर परिवार साथीभाइ सँगै बसेर हेर्नुहोस् मात्र MSM video एपमा।
ती आमाले कहिले पनि पैसाको स्वार्थको लागि सन्तानलाई युज गर्दिनन्, तर अर्को पर्सनले गर्न सक्छ। त्यही भएर यो हाम्रो आयुषजीको कहानी मात्रै होइन कि आफ्नी आमालाई कसैले पनि रुवाउनु हुँदैन। मैले भन्ने यही हो। मैले अब धेरै यो उहाँहरूको स्टोरी बुझेको छैन होइन, नबुझेको कुरा म धेरै बोल्न चाहिनँ।
अब जस्तो त्यो स्टोरीतिर नजाउँ होला होइन।
हजुर
अब सात समुद्र पारेको मान्छेसँग त एक भयो अहिले होइन, सँगै छैन, उनीहरूको इङ्गेजमेन्ट भइसक्यो, यहाँ घर बनाइसक्यो होइन, सँगै बस्ने भइसके, व्यापार व्यवसाय अब सँगै गर्ने भइसक्यो।
हजुर हजुर।
तपाईँहरू सँगै हुनुहुन्छ, सँगै काम गर्नुभएको छ, यस्तो खालको गुड न्युज चाहिँ सुन्नु पाइँदैन के छ? किन यो कुरा चाहिँ किन खुलाउनुहुन्न क्या तपाईँहरूले?
प्रेमको कुराहरू।
बिहे नै गर्ने, प्रेमको कुराहरू, घर बनाउने, घर व्यवहार बनाउने, घर परिवार बनाउने भन्ने कुरामा चाहिँ तपाईँहरू खासमा किन खुलाउनुहुन्न?
ए घर बनाउने कुरा
त्यो सम्बन्ध त त्यति नजिक भएर जोडिसक्यो भने यो सम्बन्ध किन जोडिन सकिँदैन त एउटै घरमा?
यस्तो हुन्छ। यति बेला हाम्रो महत्त्वपूर्ण कुरा के, हामी यति बेला घरबारतिर लाग्ने हो र अन्जु, हामी यति बेला घर बनाउनुतिर लाग्ने हो र घडेरी किन्नुतिर लाग्ने हो र? अहिले हामीले गीत सङ्गीतमा घडेरी किन्ने हो, गीत सङ्गीतमा जग खन्ने हो, होइन र अन्जु? हाम्रो टार्गेट भनेकै आज अन्जु आएको एक वर्ष पुग्दैछ भने हो, म केही वर्ष भयो होला, तर एकदम फोकस भनेको हामीले हाम्रा सिर्जना यति बेला सकेसम्म राम्रा राम्रा गीतहरू बजारमा दिउँ। घरबार जोड्ने, घडेरी किन्ने, सात समुद्रको मान्छेसँग भइसक्यो, तपाईँहरूको किन भएन भन्नुभयो हजुरले। कर्मको खेल हो, भाग्यको खेल हो, कोसँग कति बेला जोडिन्छ जिन्दगी कसैलाई थाहा छैन। अन्जुसँग मेरो भेट हुन्छ भनेर मैले संसारमै भनौँ न कल्पना पनि नगरेको कुरा हो। आज भेट त भयो नि। सातवटा समुद्र नभए पनि कतिवटा नदी तरेर अन्जु पनि आएकी हुन्। हाम्रै बर्दियामा दुई तिनवटा नदी छन्, कर्णाली नदी, बबई नदी।
Okay, thank you so much अमूल्य समयको लागि यहाँ दुवैजनालाई।
ल धेरै धन्यवाद। र अन्जु मैले धेरै बोलेँ, सरी अन्जुलाई अब के कुरा
ल अन्तिममा केही छ भन्छु?
गीतको बारेमा।
अन्तिममा भन्नुपर्दा त होइन, सम्पूर्ण मिडियाकर्मीलाई एकमुष्टै मेरो हृदयको नमस्कार भन्न चाहन्छु। र अरू बाँकी भन्ने त अब सबै भनिहाल्यौँ होइन। अब गीत आएको छ हाम्रो पञ्चेबाजा गीत, यसलाई धेरै माया गरिदिनु होला भन्न चाहन्छु। गर्नु पनि भएको छ।
र त्यसपछि चाहिँ मेरो आफ्नै युट्युब च्यानल अनि अन्जु विश्वकर्मा आज भर्खरै आएको छ मेरो गीत। अन्जु विश्वकर्मा सर्च गरेर युट्युबमा हाम्रो दोहोरी हेरिदिनु होला, कमल विसीमाललाई अनि मैले गाएको गीत होइन,
गएको।
यो विषयमा म अलिकति राम्रोसँग भनिदिन्छु है।
एकदमै माया गरिदिनु होला।
भन्न खोजेको अन्जुको अफिसियल च्यानल अहिलेसम्म थिएन।
हस् हस्,
कमल विशीले आफ्नो मात्रै च्यानलमा हाल्छ, आफूले मात्रै पैसा कुम्ल्याइरहेछ भन्नुहुन्थ्यो सबैले। अन्जुको अफिसियल च्यानल खोलेर हामीले पहिलो लाइभ दोहोरी झ्यालमा पर्दा छ भाकामा गाएका छौँ, भर्खरै आएको छ अन्जु विश्वकर्मा अफिसियल युट्युब च्यानलमा। किनभने अन्जुको पनि व्यावसायिक हिसाबले, आर्थिक हिसाबले अन्जु पनि सफल हुनुपर्छ, त्यो मेरो उद्देश्य हो। मैले मात्रै कमाउनु हुँदैन। मैले मिन दाईसँग पनि कुरा गर्छु यो विषयमा। तपाईँ पनि च्यानलमा मजाले, बरु मैले गाइदिनुपर्छ भने म गाइरहन्छु। अस्ति अन्जुको च्यानलमा दोहोरी गायौँ, आज दोहोरी हेरिरहनु भएको छ। त्यही भएर अन्जुको अफिसियल च्यानलमा हाम्रो लाइभ दोहोरी आएको छ, अन्जु विश्वकर्मा र मेरो लाइभ दोहोरी सबैले हेर्नुहोला। र अन्जु विश्वकर्मा युट्युब च्यानललाई सब्सक्राइब त होला है, सब्सक्राइब बटन थिचिदिनु होला, माया गरिदिनु होला।
सब्सक्राइब।
र हाम्रो बिहे गर्ने उमेर पुगेछ गीतलाई 2 दिनमै ठ्याक्कै 3.5 लाख पटक हेरिदिनु भएको छ। यो कुनै बिना बुस्ट हो है, फेरि रियल मैले भनिदिएको कि अब गीत सङ्गीतमा बुस्ट पनि चल्छ, हरेक कुराहरू चल्छ नि त।
हो,
ओरिजिनल तपाईँहरूले खोजेर हेर्नु भएको छ, सर्च गरेर हेर्नु भएको छ। हाम्रो बिहे गर्ने उमेर पुगेछ, हाम्रो विशेष कथा छ त्यहाँ, त्यो कथालाई पनि रुचाइदिनु भएको छ, माया गर्नुहोला। कमल विशीमाल्दा युट्युब च्यानलमा छ।
Thank you, thank you, thank you.
thank you so much.
धन्यवाद। सोच्नुभयो अब नराम्रो, अब त्यो त अब फरक कुरा हो होइन, तर मलाई चाहिँ त्यस्तो छैन होइन।
Okay, जस्तो अब तपाईँले यतिका दिनसम्म सङ्गत गर्नुभयो कमल सरसँग होइन, अब तपाईँ उहाँलाई त थाहा छ तपाईँ कस्तो व्यक्ति भनेर, तपाईँले चाहिँ उहाँ व्यक्ति कस्तो पाउनुभयो?
हजुर एकदमै एकदमै यस्तो हो। अब अरूको नजरमा चाहिँ जे जस्तो भए पनि मेरो नजरमा चाहिँ ठिकै लाग्छ होइन, किनभने अब यति साथ सपोर्ट गर्नु भएको छ होइन, एकदमै खुसी लाग्छ। जे होस् अब अरू भन्ने मान्छेले त अब के के भन्छन्, हामीलाई यस्तो हुन्छ नि त, अब थोरै माथि पुग्न पुकु पुकु भएपछि होइन यसलाई तल कसरी गिराउँ भन्ने हुन्छ नि त। अब कतिपय मान्छे हाम्रो भलो सोध्छन् भने कतिपय हाम्रो लागि हामीलाई गिराउने मान्छे पनि धेरै हुन्छन् होइन। अब धेरैजसो सपोर्ट भन्दा पनि गिराउने मान्छे छन् के तल।
ओके, अब यो अलि पक्कै पनि यो कुरा बुझ्नुपर्छ। अब धेरैजना हेरिरहनु भएको छ, उहाँहरूले पक्कै पनि बुझ्नु होला। आयोजक लगायत सम्पूर्ण मान्छेहरूले भनौँ न होइन, यो क्षेत्रमा लाग्नु भएको व्यक्तिहरूले अब यो स्याडनेस कुराहरू अलिक बढी भयो जस्तो लाग्यो होइन। अब चाहिँ थोरै दुईवटा कुरा, दुईवटा गीत सुन्छौँ। एउटा त पञ्चेबाजा सुन्नै पऱ्यो, किनभने आज पञ्चेबाजा विशेष छ होइन, भर्खर रिलिज भएको छ, दर्शकले माया गरिरहनु भएको छ। अनि अर्को कुरो चाहिँ 12 वर्षपछि चलेको गीत होइन, भगवान्लाई झुक्ने गराउँछु, यो गीत पनि सुन्नुपर्छ होला।
भगवान्
कुन गीत सुनौँ सुरुमा कमलजी?
सुरुमा चाहिँ यस्तो छ, कुन सुन्ने हजुरको जो आज्ञा, लेडिज फर्स्ट।
पञ्चबाजा। ए ओके।
ल ल ल, कति माया।
यति माया नदिने भने कहाँ हुन्छ त?
अनि पञ्चेबाजा भइसक्यो।
कुन गर्ने?
उटुका गाउँ।